आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म तपाईहरू समक्ष उपस्थित भएको छु वास्तुशास्त्रका बारेमा जानकारी दिनका लागि। आजदेखि मैले नियमित रूपमा तपाईहरूलाई वास्तुशास्त्रका बारेमा जानकारी दिनेछु। वास्तुशास्त्र वास्तवमा मानव जीवन र पञ्चतत्त्वको आधारमा निर्माण भएको छ र पञ्चतत्त्वमा जुन असन्तुलन पैदा हुन्छ त्यसले हाम्रो जीवनमा समस्या ल्याउँछ। जस्तै जल, तेज, वायु, भूमि र आकाश जुन पञ्चतत्त्वहरू छन् ती पञ्चतत्त्वहरूमा असन्तुलन आउन साथ हाम्रो जीवनमा विभिन्न खालका शारीरिक मानसिक समस्याहरू उत्पन्न हुने गर्दछन्। शारीरिक, मानसिक र मनोवैज्ञानिक समस्याहरू पनि उत्पन्न हुन सक्छन्। त्यसकारण आत्मीय मित्रहरू, यी पञ्चतत्त्वहरूमा हामीले सन्तुलन गरियो भने हामीलाई धेरै राम्रो हुने गर्दछ। हामी विभिन्न समस्याहरूबाट माथि उठ्न सक्छौँ, समस्याबाट उम्कन सक्छौँ। त्यसैले आत्मीय मित्रहरू, आज मैले यसको सामान्य ज्ञान प्रस्तुत गर्न गइरहेको छु, सामान्य रूपमा ज्ञान दिन गइरहेको छु र नियमित रूपमा मैले योभन्दा माथिल्ला ज्ञानहरू दिँदै जानेछु। आज मैले दिशा र पञ्चतत्त्वको बारेमा जानकारी दिन गइरहेको छु। उत्तर र पूर्व दिशामा, उत्तर र पूर्वको बीचको दिशामा ईशान्य दिशा हुन्छ। त्यो दिशामा पानी राख्नुपर्छ, जसले हाम्रो ऊर्जालाई, एनर्जीलाई राम्रो बनाउँछ, पोजिटिभ एनर्जी पैदा गर्छ। पूर्व र दक्षिणको बीचमा आग्नेय दिशा हुन्छ। आग्नेय, अग्नि भनेको आगो, त्यहाँ भान्सा घर बनाउनु पर्छ अथवा आग्नेय दिशामा ग्यास चुलो हुनुपर्दछ, अग्निको बास हुनुपर्दछ। त्यस्तै गरी दक्षिण पश्चिमको जुन दिशा छ, बीचको दिशा छ, दक्षिण र पश्चिमको बीचको दिशा नैऋत्य दिशा, त्यो भनेको पृथ्वी भूमिको दिशा हो र पश्चिम र उत्तर को दिशा भनेको वायव्य वायुको दिशा हो। यसरी हामीले यी दिशाहरूलाई ध्यान दिनुपर्दछ र जुन दिशामा हामीले जुन कर्म गर्नुपर्छ, जुन किसिमको चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यो किसिमको व्यवस्थापन गरियो भने हामीलाई हाम्रो जीवनमा सन्तुलन पैदा हुन्छ र हाम्रो जीवनमा समस्याहरू कमै आउने गर्दछन्। त्यसकारण वास्तुशास्त्रको बारेमा जानकारी लिन चाहनुहुन्छ भने अझै मेरा भिडियोहरू हेर्दै जानुहोला। आजको लागि यति नै, धन्यवाद।